धेरै मानिसहरू सुरु त गर्छन्, तर धेरैजना बिचमै किन फेल हुन्छन्? किनभने बिगिनर्सहरूले एउटै गल्ती रिपिट गर्छन्। हेलो एभ्रिवान, म सुरेश। आजको मेरो टपिक रहेको छ मिस्टेक्स बिगिनर्स मेक अथवा स्टार्ट गर्ने बेला धेरैले गर्ने गल्तीहरू। पहिलो मिस्टेक, कन्सिस्टेन्सी नहुनु। आज सुरु गर्ने, भोलि छोड्ने, पर्सि फेरि सुरु गर्ने। तर यसरी ग्रोथ हुँदैन, किनभने सक्सेस कहिले एक दिनको एफोर्टले होइन, यो त डेली इफोर्टले हुने कुरा हो। दोस्रो मिस्टेक, पर्फेक्सनको वेट गर्नु। म पर्फेक्ट भएपछि सुरु गर्छु भन्नु। तर रियालिटी के हो भने पर्फेक्ट मोमेन्ट कहिल्यै आउँदैन। Start imperfect, but start today or now. तेस्रो मिस्टेक, कम्पेरिजन गर्नु। उसले धेरै ग्रो गरिसक्यो, मेरो त केही भएको छैन। याद राख्नुहोस्, everyone has their own timing and journey. चौथो मिस्टेक, लर्निङ बिना एक्सपेक्ट गर्नु। हो, सबै मान्छेहरू रिजल्ट चाहन्छन्, तर लर्निङ इन्भेस्ट गर्दैनन्। स्किल्स बिना ग्रोथ हुँदैन एन्ड ग्रोथ बिना कन्फिडेन्स बिल्ड हुँदैन। पाँचौँ मिस्टेक, प्यासेन्स यानि कि धैर्यता नहुनु। आज सुरु गरेर भोलि रिजल्ट खोज्ने mindset, but real growth takes time. अब एउटा रियल ट्रुथ बुझौँ। धेरै जसो बिगिनर्सहरू असफल भएर होइन, तर उनीहरू त त्यति लामो समयसम्म टिक्नै सक्दैनन् अनि बिचमै छोडिदिन्छन्। पहिले म पनि कन्फ्युज थिएँ, मान्छेहरूले के भन्लान् अनि मिस्टेक्स हुन्छ कि, बट I realise एक्सनले कन्फिडेन्स बनाउँछ। आज जो मानिसहरू सक्सेसफुल देखिन्छन् नि, they also started from zero. Difference के हो भने they did not stop. यदि अहिले तपाईँ बिगिनर्स हुनुहुन्छ भने don't worry. Beginners हुनु कमजोरी होइन, बिगिनर्स हुनु सुरुवात हो। Start simple, learn daily and improve slowly. म यहाँ धेरै मानिसहरूसँग कनेक्ट हुन्छु जो सुरु गर्न चाहन्छन्, तर कहाँबाट सुरु गर्ने थाहा हुँदैन। यदि तपाईँलाई पनि कन्फ्युजन छ या डाइरेक्सन चाहिन्छ, just send me a message. I will personally help you understand step by step and guide you how to start in simple way. So remember, बिगिनर्सहरू fail हुने कारण गल्ती गर्नाले हो, तर विनर्सहरू ग्रो हुन्छन् किनकि उनीहरूले त्यही गल्तीबाट सिक्छन्। त्यसैले start simple, stay consistent, keep learning. See you next day.